स्वदेशमै शिक्षा Season 2, title sponsor Uniglobe Secondary School, Kamaladi, Kathmandu. Powered by Golden Gate International College, Old Baneshwor, Kathmandu. Sponsored by Herald International College, Vasundhara, Kathmandu. Unique Puba Secondary School, Kumaripati, Lalitpur. Nist Higher Education, Lainchaur, Kathmandu. Molis College, Kumaripati, Lalitpur. Omega Secondary School, Kumaripati, Lalitpur. Pinnacle Academy, Lagankhel, Lalitpur. KNK International College, New Baneshwor, Kathmandu. Pashupati Multiple Campus, Chabahil, Kathmandu. Silver Mountain School of Hotel Management, Lainchaur, Kathmandu. Rist College of Engineering and Management, Balkumari, Lalitpur. Mid Valley International College, Gyaneshwor, Kathmandu. Entertainment partner Kathmandu Fun Valley, Palase, Bhaktapur.
रसायनशास्त्रमा PhD गर्न अमेरिका गएका बसन्त गिरी 10 वर्ष अघि नेपाल फर्किए। बसन्तलाई सुरुका दिनहरूमा काम पाउन निकै समस्या भएको थियो। काम गर्ने ठाउँ नपाउँदा सन् 2014मा ललितपुरको नक्खुमा Kathmandu Institute of Applied Science नामक कम्पनी दर्ता गरे, तर अनुसन्धान गर्ने रकम जुटाउन सकेनन्। पछि अन्तर्राष्ट्रिय संस्थाहरूमा प्रतिस्पर्धा गरी राम्रो रकम नेपाल भित्र्याउन सफल भए। 5 जना मिलेर खोलिएको केन्द्रले हाल विभिन्न विषयमा अनुसन्धान गर्न अन्तर्राष्ट्रिय क्षेत्रको वार्षिक 1 करोड रकम नेपाल भित्र्याउँछन्। खानेपानीको गुणस्तरीय परीक्षण, तरकारीमा हुने कीटाणु, प्याकेटको दुधको गुणस्तरीय परीक्षण, माटोको परीक्षणसम्मका अनुसन्धान गर्छन्। अनुसन्धान रिपोर्ट अन्तर्राष्ट्रिय जर्नलमा प्रकाशित गर्नेदेखि सरकारी निकायलाई समेत सुझाव दिने गर्छन्।
नेपालमा हातले बनाउने लोक्ता कागज छ, त्यो लोक्ता कागजलाई एज अ वैज्ञानिक उपकरणको रूपमा विकास गर्दैछौँ। त्यो लोक्ता कागजलाई चाहिँ त्यसले चाहिँ फर इक्जाम्पल आर्सेनिक, पानीमा चाहिँ आर्सेनिक छ कि छैन भन्ने टेस्ट गर्न मिल्ने खालको उपकरण बनाएका छौँ। त्यस्तै गरेर दुधको क्वालिटी, दुध चाहिँ पास्चराइज प्रपरली भएको छ कि छैन भन्ने टेस्ट गर्ने, अनि त्यस्तै गरेर दुधमा कसैले चाहिँ युरिया मिसाएको हुन्छ, स्टार्च मिसाएको हुन्छ, त्यो मिसाएको छ कि छैन भन्ने टेस्ट गर्ने, अनि विभिन्न किसिमका औषधिहरूको क्वालिटी टेस्ट गर्ने, त्यस्तो खालको कामहरू पनि हामी गर्छौँ।
जापानबाट फरेस्ट्री इकोलोजीमा PhD गरेर नेपाल फर्किएका रवि मोहन तिवारी नेपालमा काम नपाएपछि चीन र युरोपेली देशका अनुसन्धान केन्द्रमा काम गर्न थालेका थिए। एक वर्ष अघि पुनः नेपाल फर्किएका Rabi Kathmandu Institute of Applied साइन्समा काम गर्न थालेका छन्।
र बिचमा चाहिँ म यो रिसर्च इन्स्टिट्युसनहरूमा चाहिँ आबद्ध छु र यहाँ पनि भर्खर भर्खर आबद्ध भएको र हामीलाई सुरु सुरुमा त हामीलाई एकदमै गाह्रो हुन्छ होइन, च्यालेन्जिङ छ। तर मेरो विचारमा यदि कुनै हायर डिग्री गरेर विदेशबाट फर्किनु हुन्छ भने हामी सबै मिलेर कोलाबोरेट गरेर चाहिँ अगाडि गर्न सकिन्छ, च्यालेन्जिङ भए पनि।
विज्ञान र प्रविधिको क्षेत्रमा सरकारी सहयोग बिना नै उनीहरूले अन्तर्राष्ट्रिय क्षेत्रको ठूलो रकम नेपाल भित्र्याउन सफल छन्। तर यस्ता अनुसन्धान केन्द्रलाई अन्तर्राष्ट्रिय संस्थाहरूले रकम दिन छाडे भने के गर्ने भन्ने चिन्ता भने कायमै छ।
नेपालमा चाहिँ फन्डिङको प्रपर व्यवस्था नभएको कारणले गर्दाखेरि हामीले चाहिँ अहिलेसम्म अन्तर्राष्ट्रिय रूपमा कम्पिटेटिभ बिडिङ गरेर हामी चाहिँ आफ्नो आइडियाहरू, प्रपोजलहरू सबमिट गरिसकेपछि त्यो संसारभरिका वैज्ञानिकहरूले कम्पिटिसन गर्ने कुरा हुन्छ। अनि त्यो कम्पिटिसनमा हामी सफल भयौँ भने त्यसरी चाहिँ हाम्रो रिसर्च ग्रान्ट्सहरू चाहिँ अहिलेसम्म आइराखेको छ। तर त्यसरी गर्नुको लागि चाहिँ it's very challenging, धेरै गाह्रो काम हो त्यो चाहिँ। र अब यो लङ टर्ममा चाहिँ त्यसो गर्नु चाहिँ त्यति सम्भव नहुन पनि सक्छ।
डेनमार्कबाट अन्तर्राष्ट्रिय बिजनेस विषयमा स्नातकोत्तर गरेर नेपाल फर्किएकी उषा खड्काले नर्सरी व्यवसाय सञ्चालन गरिरहेकी छन्। 6 वर्ष अघि नेपाल फर्किएकी उषालाई काम नपाएपछि सुरुका दिनमा निकै समस्या भएको थियो। नेचरफ्लाई नर्सरीबाट आफ्नो व्यवसाय सुरु गरेकी उनले सिजनको समयमा 1 लाखसम्म नाफा कमाउँछिन्।
Graduate certificate in international business पढ्न गएको थिएँ होइन। अनि त्यो सब पढाइसकेपछि फेरि फर्दर पढ्ने कि नेपाल फर्किने भनेर हाम्रो सल्लाह हुँदाखेरि विदेशमा बस्नुभन्दा बरु नेपालै फर्केर केही गरौँ न त, आफ्नै उद्यम गरौँ भनेर हामी दुईजनाको सल्लाह अनुसार चाहिँ हामी नेपालमा फर्किएर अब के गर्ने भनेर पहिला टुङ्गो त भएको थिएन होइन। यहाँ आइसकेपछि अब मेरो रुचिको विषय चाहिँ नर्सरी फिल्ड थियो होइन। फुल बोट बिरुवाहरू मलाई एकदम मनपर्ने भएको भएर हामी दुईजनाले सल्लाह गरेर नर्सरी नै स्टार्ट गऱ्यौँ।
अध्ययन र रोजगारीका लागि नेपालबाट बाहिरिने संख्या बढे पनि वर्षौंसम्म विदेश बसेर नेपाल फर्किएपछि यहीँ केही गर्छु भन्ने पंक्तिहरू पनि प्रशस्त छन्। त्यसैले नेपालमा उद्यम गर्ने उद्देश्यले स्वदेश फर्किएका युवाहरूलाई नेपालमा काम गर्ने वातावरण सिर्जना गर्न सरकारले विभिन्न प्रोत्साहन कार्यक्रम ल्याउन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नालिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।